गाई ब्याउने समय पुग्दै गर्दा तपाईको गाई बसेको ठाउँबाट उठ्न सकिरहेको छैन? यदि छैन भने तपाईहरूले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। गाई, विशेष गरेर गाई र भैँसीहरू ब्याउने महिना पुग्दै जाँदा उठ्न नसक्ने समस्याबाट धेरै कृषकहरूले सास्ती बिहोरिराख्नु परेको छ। के कारणले पशुवस्तुहरू ब्याउने महिना पुग्दै जाँदा उठ्न सक्दैनन् अनि नउठ्नुका कारणहरू के के हुन सक्छन् र यदि यस्तो अवस्था आएको खण्डमा तपाईँ हामीले आफै कृषकले पनि के कस्तो औषधिहरू अथवा व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ, आज त्यसको विषयमा जानकारी दिने प्रयास गर्नेछु। तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। पशु वस्तुहरू जब ब्याउने हुन्छन्, ब्याउने पशु वस्तुहरू आफैमा पनि कमजोर हुँदै जान्छन् र तपाईँ हामीले दुध उत्पादन पनि लिँदै गरेको अवस्थामा जब हन्जा लगाउँछौँ र गर्भधारण हुन्छ अथवा ब्याउने पशुवस्तुहरू टुङ्गो लाग्दछ, तब तब उनीहरूसँग दुईटा कुराको चाहिँ बढी लोड पर्ने गर्दछ। एउटा चाहिँ बच्चा हुर्काउनु पर्ने, बढाउनु पर्ने, पाल्नु पर्ने, सँगसँगै उत्पादन पनि दिनुपर्ने। यस्तो अवस्थामा बढी पौष्टिक तत्त्वहरूको आवश्यकता पर्न जान्छ र अधिकांश पशुवस्तुहरू विशेष गरेर आन्तरिक र बाह्य परजीवीहरूको कारणले के हुन्छन्, ग्रसित हुन्छन्। तपाईँ हामीले समय समयमा आन्तरिक तथा बाह्य परजीवीहरू नियन्त्रण गर्दै जानुपर्ने हुन्छ। सँगसँगै आहार व्यवस्थापनमा सबैभन्दा ठुलो लगानी तपाईँ हामीले गर्ने गर्दछौँ। आहार व्यवस्थापनमा पनि विशेष गरेर हामीले दिनुपर्ने विभिन्न प्रकारका पौष्टिक तत्त्वहरू जसलाई चाहिँ एउटा सन्तुलित आहारको माध्यमबाट पशुवस्तुहरूमा दिने गर्छौँ, त्यसको कमी कमजोरी भएको छ भने शरीरका लागि चाहिने आवश्यक खाद्य तत्त्वहरू, पौष्टिक तत्त्वहरू, उत्पादनका लागि आवश्यक पौष्टिक तत्त्वहरू अनि बच्चा हुर्काउन बढाउनका लागि चाहिने आवश्यक खाद्य तत्त्वहरूको कमी भइरहेको हुनसक्छ। यस्तो अवस्थामा बढी तपाईँ हामीले पशुवस्तुहरूको ख्याल गर्नुपर्ने हुन जान्छ र विशेष गरेर वासस्थान, गोठ, जात, त्योभन्दा पनि महत्त्वपूर्ण विषयवस्तु ब्याउने पशुवस्तुहरूको लागि चाहिँ आहार व्यवस्थापन र स्वास्थ्य उपचारको पाटो चाहिँ बढी ख्याल गर्नुपर्ने हुन जान्छ। आज हामी चाहिँ ब्याउने पशुवस्तुहरू, त्यसमा पनि विशेष गरेर ब्याउनुभन्दा 15 दिन अगाडि र बिहाको 15-20 दिनसम्म नउठ्ने खालको समस्याले धेरै कृषकहरूले दुःख पाइरहेको हामीले फिल्ड प्र्याक्टिसमा पाउने गर्दछौँ। अब धेरै कृषकहरूमा त के छ भन्नुहुन्छ भने ब्याउने पशुवस्तुहरू जो छ तिनीहरूलाई चाहिँ आन्तरिक परजीवीको औषधि नै खुवाउनु हुँदैन अथवा ब्याउने पशुवस्तुहरूलाई औषधि खुवाउनु हुँदैन भन्ने एक खालको मानसिकता पनि छ। तपाईँ हामीले सुरुको महिना र अन्तिमको महिना नखुवाउने, बिचमा पारेर आन्तरिक परजीवीको औषधिहरू खुवाउन सक्छौँ। बाह्य परजीवी त हामीले जतिखेरै पनि नियन्त्रण गर्न सक्छौँ। अब तपाईँ हामीले नाम्ले जुकाको औषधि दिइसके पछाडि सकेसम्म सन्तुलित आहारको व्यवस्थापन गर्ने, यदि सकिएन भने दुध उत्पादन पनि हुँदैछ, त्यस्तो अवस्थामा यदि ब्याउने पनि छ भनेपछि उसको दुध उत्पादनका आधारमा कम्तीमा हामीले महिनामा 1 लिटर क्याल्सियम चाहिँ खुवाउनु पर्ने हुन जान्छ। क्याल्सियमका विभिन्न प्रकारका नामहरू छन्, बजारमा तपाईँ हामीले विभिन्न प्रकारका नामहरू पाउँछौँ। जस्तो उदाहरणको लागि मानौँ, एउटा तपाईँको गाईले 10 लिटर दुध दिनमा दिन्छ, बिहान 5 लिटर दिन्छ, बेलुका 5 लिटर दिन्छ, बिहान 5 बेलुका 5 10 दिन्छ भनेपछि तपाईँको गाईले महिनामा 300 लिटर दुध दिन्छ। 300 लिटर दुध दिँदाखेरि उसको शरीरमा भएको क्याल्सियम रिसोर्सहरू चाहिँ तपाईँले कुन पौष्टिक तत्त्व अथवा कुन आहारबाट मेन्टेनेन्स गरिराख्नु भएको छ, परिपूर्ति गरिराख्नु भएको छ। यदि तपाईँले दिने आहारमा क्याल्सियमको मात्रा कमी भइरहेको छ भने तपाईँको पशु कमजोर भइरहेको अवस्थामा जान्छ। तसर्थ तपाईँ हामीले 300 लिटर दुध दुहुँदै गर्दा त्यो पशुलाई चाहिँ क्याल्सियमको आवश्यकता पर्छ भने हामीले थप व्यवस्थापन गर्नुपर्ने हुन्छ, जो चाहिँ विभिन्न नामबाट चाहिँ तपाईँ हामीले क्याल्सियमहरू पाउने गर्छौँ। धेरै कृषकहरूले क्याल्सियमहरू खुवाउन थालिसके पछाडि निरन्तर खुवाइरहेको पनि पाउने गर्छौँ। आवश्यकताका आधारमा कहिलेकाहीँ खुवाउनु पर्ने हुन सक्ला, तर कम्तीमा पनि तपाईँ हामीले महिनामा 1 लिटर क्याल्सियम चाहिँ ब्याउने पशुवस्तुहरू होस् या चाहिँ दुध दुहुने पशुवस्तुहरू होस् तिनीहरूलाई दिन उत्तम मानिन्छ। तपाईँ हामीले आन्तरिक परजीवी, बाह्य परजीवी अनि बारम्बार चाहिँ हामीले आवश्यक पौष्टिक तत्त्वहरूको व्यवस्थापन, सन्तुलित आहारको व्यवस्थापन गरिरहँदाखेरि जब ब्याउने महिना पुग्दै जान्छ त्योभन्दा केही दिन अगाडि पशुवस्तुहरू बस्न सक्छन्। मेटाबोलिक डिजिजको रूपमा डाउनर काउ सिन्ड्रोम पनि भन्छौँ, बसेको ठाउँबाट उठ्न नसक्ने, अन्य अरू चोटपटक लाग्ने, लड्ने, लिगामेन्टहरू च्यातिने, खुट्टा खुस्किने, यस्ता प्रकारका समस्याहरू नआउने होइनन्, ती आउन सक्छन्। तीदेखि बाहेक लड्ने, लिगामेन्टहरू च्यातिने, खुट्टा खुस्किने, भाँचिने, यो समस्यादेखि बाहेक एकदमै सामान्यभन्दा सामान्य अवस्थामा पनि कहिलेकाहीँ पशुवस्तुहरू बसेको ठाउँबाट उठ्न नसक्ने हुन सक्छन्। त्यस्तो अवस्थामा उनीहरूलाई के के कारणले त्यस्तो असर गर्छ त? एउटा त मैले अघि भने क्याल्सियम डिफिसियन्सी हुनसक्छ, कुनै पौष्टिक तत्त्वहरूको कमी भएको हुनसक्छ, लामो समयसम्म तपाईँ हामीहरूले दिने दाना पानीहरूको कारणले पाचन प्रक्रियामा चाहिँ गडबडी हुन गयो भने, उसको सिस्टममा गडबडी हुन गयो भने त्यस्तो अवस्थामा तपाईँले दिएको पौष्टिक तत्त्वहरू, तपाईँले दिएको सन्तुलित आहारहरूबाट लिनुपर्ने जुन पौष्टिक तत्त्वहरू, त्यो तत्त्वहरू शरीरमा सहजै पशुवस्तुहरूले लिन नसकेको कारणले कमजोरी भएको हुनसक्छ, हैन? तपाईँ हामीहरूले यी सबै कारणहरू खोज्नुपर्ने हुन्छ। पहिला खोजिसके पछाडि सामान्यतया तपाईँ हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने 7 महिनासम्म ब्याउने पशुवस्तुहरूको जति ग्रोथ हुन्छ बच्चाको, जति विकास हुन्छ बच्चाको, अन्तिमको 2 महिनामा त्यसको ठ्याक्कै डबल हुने गर्दछ। अब डबल हुन्छ भनिसके पछाडि एकातिर बाछोको वृद्धि विकास भइरहेको हुन्छ, अर्कोतिर खानाको पेट हुन्छ, दाना पानी दिइरहेका हुन्छौँ, बाछो पनि बढिरहेको र दुईतिरको चाहिँ पेटहरू यसरी एकातिरको पनि बढिरहेको अर्कोतिर पनि बढिरहेको अवस्थामा के हुन्छ, यदि तपाईँले सही तरिकाले आहार दिन सक्नु भएन, हैन, टाइम मिलाउन सक्नु भएन, दाना पानी चाहिँ उसले आवश्यकताभन्दा बढी तपाईँले दिइराख्नु भएको छ, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नु भएन भने उसको जुन एउटा मेटाबोलिक सिस्टम हो त्यसमा के हुन्छ, गडबडी हुन जान्छ र नेगेटिभ र पोजिटिभ इनर्जी, नेगेटिभ इनर्जी बढी शरीरमा जब हुन्छ तब उसको शरीरले पौष्टिक तत्त्वहरूबाट जुन शक्ति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न नसके पशुवस्तुहरू बस्न सक्छन्। यदि बसेको खण्डमा चाहिँ तपाईँ हामीले के कस्तो औषधिहरू खुवाउने त? सबैभन्दा सुरुमा पाचन प्रक्रियालाई हामीले के गर्नुपर्छ, ठिक गर्नुपर्छ। एक त ब्याउने छ, एकातिर बाछो बढेको छ, अर्कोतिर खानाको पेट छ, एक आफै पनि ऊ शारीरिक रूपमा चाहिँ कमजोरी भइरहेको छ, त्यस्तो अवस्थामा बसिसके पछाडि झन् पाचन प्रक्रिया के हुन्छ, बिग्रन जान्छ र शरीरमा चाहिँ पोजिटिभ इनर्जी होइन नेगेटिभ इनर्जी बढी उत्पन्न हुने गर्छ, जसको असरको कारणले पशुवस्तुहरूमा पौष्टिक तत्त्वहरूले सही तरिकाले काम गर्न सक्दैनन् र उनीहरूले चाहिँ बसेको ठाउँबाट उठ्न नसक्ने खालको समस्याहरू देखिन्छ। यस्तो अवस्थामा सुरुमा तपाईँ हामीले विभिन्न प्रकारको इन्जाइमयुक्त औषधिहरू विभिन्न नामले पाउन सक्छौँ बजारमा, हैन, पाचन प्रक्रिया बिग्रन नदिने, खाना रुचाउने, पचाउने खालको औषधिहरू, त्यस्तो औषधिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सुरुमा पशुवस्तुहरूलाई दिनुपर्ने हुनसक्छ। र तपाईँहरूलाई चाहिँ जानकारीको लागि मैले यहाँ चाहिँ देखाउन चाहन्छु, जब पाचन प्रक्रिया हामी ठिक गर्छौँ, क्याल्सियम डिफिसियन्सी भएको र कमजोरी भएको पशुवस्तुहरूमा चाहिँ यस्तो बोतलको आकारमा चाहिँ विभिन्न नामले तपाईँ हामीले औषधिहरू पाउने गर्छौँ, जस्तो क्याल्सिमस्ट, क्यालप जेल, यो एमिनोबल जेल, क्युक्याल जेल, विभिन्न नामले तपाईँ हामीले बजारमा पाउँछौँ। यो चाहिँ वान डोज एकैचोटि खुवाउने हो, यसलाई मजाले हल्लाउने, हल्लाएर चाहिँ के गर्न सक्छौँ हामीले यो पशुवस्तुहरूलाई खुवाउन सक्छौँ। अब यो खुवाएको 24 घन्टामा हामीले दोहोऱ्याउनु, होइन, मैले तपाईँहरूलाई भने बसेको छ यदि तपाईँको गाई अथवा भैँसी ब्याउने पशुवस्तुहरू बसेर उठ्न सकिरहेको छैन, पाचन प्रक्रियालाई ठिक गर्ने, पौष्टिक तत्त्वयुक्त चाहिँ नि सन्तुलित आहारको व्यवस्थापन गर्ने, त्यस पछाडि चाहिँ तपाईँ हामीले पाचन प्रक्रिया ठिक गरिसके पछाडि यो क्यालप जेल लगायतको यस्तो प्रकारको जेल यस्तो खालको बोतलमा जुन पाउँछौँ यो सुरुमा वान डोज खुवाउने, यो खुवाएको 24 घन्टामा दोहोऱ्याइदिने र तपाईँ हामीले 8-10 जना मान्छेहरू भएर चाहिँ पशुवस्तुलाई उठाउन प्रोत्साहन गर्ने हो भने धेरैजसो पशुवस्तुहरू उठ्न सक्छन्। यदि तपाईँ हामीले यो खुवाएर पनि यदि पशुवस्तुहरू उठ्न सक्दैनन् भने यो सँगसँगै तपाईँ हामीले अर्को एउटा चाहिँ इनरडाइना एनाबोलाइट भन्ने चाहिँ 1 लिटरको झोल हामीले पाउने गर्छौँ, जसले चाहिँ नेगेटिभ इनर्जीलाई ब्यालेन्स ल्याउने र तुरुन्तै शक्ति प्रदान गर्ने गर्छ शरीरमा, होइन, त्यो खालको औषधि। जस्तो तपाईँहरूले यो बोतलमा देख्न सक्नुहुन्छ यो इनरडाइना नाम गरेको छ। यस्तै गरेर एनाबोलाइट पनि आउँछ र अन्य अरू विभिन्न कम्पनीका आफ्ना आफ्ना नामहरूबाट यस्तो प्रकारको औषधिहरू चाहिँ आउने गर्छ। अब यसमा तपाईँ हामीहरूले चाहिँ यो औषधिलाई चाहिँ सुरुमा जब तपाईँ हामीले यो ल्याएर प्रयोग गर्छौँ, पहिलो पटक खुवाउँदा 200 ml यो माथिको बिर्कोमा नाप्नेछ, यसले 200 ml खुवाउने र यसको 8 घन्टा पछाडि 100 ml को दरले हामीले 5 दिनदेखि 7 दिनसम्म चाहिँ हामीले बसेको पशुवस्तुलाई यो औषधि खुवाउन सक्छौँ। अब तपाईँ हामीले पाचन प्रक्रिया ठिक गरेर त्यो जेल खुवाएर अनि यो खुवाइसके पछाडि प्राय जसो पशुवस्तुहरू बसेको पशुवस्तुहरू उठ्ने गर्छन्। तपाईँ हामीले उठाउन प्रयास गर्नुपर्ने हुनसक्छ एकचोटि दुईचोटि, होइन।
र यदि यो गर्दाखेरि पनि कहिलेकाहीँ नउठ्न सक्छन्, त्यस्तो अवस्था पनि कमजोरी खालको, अति चाहिँ दुब्लो खालको, शरीरमा रगतको कमी भएको खालको पशुवस्तुहरू छ भने चाहिँ यहाँ मैले तपाईँहरूलाई एनको फेरल भनेर देखाइरहेको छु। सारको फेरल आउँछ, क्यू फेरल आउँछ, विभिन्न बजारमा विभिन्न कम्पनीले आफ्नो आफ्नो नामबाट कालो मह जस्तो बाक्लो चाहिँ आइरन टनिकको रूपमा चाहिँ हामीहरूले प्रयोग गर्छौँ। यो खालको औषधिहरू चाहिँ हामीहरूले खुवाउन सक्छौँ र ठुलो पशुवस्तुहरूमा यो 30 देखि 50 ग्राम दिनमा एकपटक चाहिँ हामीहरूले यो पनि खुवाउन सक्छौँ। यति औषधि गरिसकेर तपाईँले राम्रोसँग चाहिँ दाना पानीहरू दिनुभएको छ। दाना पानी भनेको जस्तो बिहान तपाईँले एक भाँडो खोले 30-40 लिटर पानीमा दिँदै हुनुहुन्छ, त्यसलाई 2 खेप 3 खेप गरिदिनुहोस्, बाँडिदिनुहोस्। एकैचोटि डम्म पेट हुने गरेर धेरै एक्सेस मात्रामा खानेकुराहरू नदिनुहोस्, बारम्बार दिनुहोस्, थोरै थोरै दिइराख्नुहोस्। 24 घन्टामा उसले खाने दाना पानी 24 घन्टामा दिनुहोस्, तर के गर्नुहोस्, पटक चाहिँ त्यसलाई पटक पटक गरेर दिनुहोस्, थोरै थोरै दिनुहोस्, जबकि तपाईँको पशु वस्तुले खाएको दाना पानीहरू पच्न सकोस्। र उभिएर हिन्डुल गर्दाखेरि खानाहरू सधैँ पचाउँछ भने बसेको पशुवस्तुहरूले खाना सधैँ पचाउँदैन, हैन। यति गरिसके पछाडि तपाईँको बसेको पशुवस्तुहरू धेरैजसो उठ्छन्। अब यति गर्दा पनि उठेनन् भने के गर्ने त भन्दा तपाईँको पाहाक पर्ने स्थानमा भएका पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकहरूको सहायताको माध्यमबाट क्याल्सियम स्लाइनहरू गर्नुपर्ने हुनसक्छ, न्युरो भिटामिनहरू चलाउनु पर्ने हुनसक्छ, विभिन्न प्रकारको चाहिँ भिटामिनहरू चलाउनु पर्ने हुनसक्छ, लिभर प्रोटेक्सनको लागि लिभर टनिकहरू खुवाउनु पर्ने हुनसक्छ। र यति गरिसके पछाडि उपचार गर्दै जाँदा हामीले प्रिकाउसनको रूपमा गर्ने धेरै कुराहरू छन्। जस्तो बसेको गाईहरूमा उठेकोमा भन्दा धेरै पीडाहरू हुनसक्छ, किनभने बाछो खेल्नलाई, उसलाई खाना पचाउनलाई, हैन, विभिन्न समस्याहरू आउँछ। यस्तो अवस्थामा एक साइडमा पशुवस्तुहरू बसेको हुन्छ र धेरै लामो समयसम्म बसिसके पछाडि तात्छ, पिल्सिन्छ, घाउ हुन्छ। यो बेलामा हामीले अत्यन्त बढी चाहिँ ध्यान दिनुपर्ने, स्याहार गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले 2 घन्टा 2 घन्टामा चाहिँ साइड चेन्जहरू गरेर फर्काइदिने, बसाइदिने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। दाना पानीहरू एकैचोटि टन्न डम्म अगाउने गरेर दिनु भएन, पच्ने गरेर दिनु पर्यो, थोर थोरै बारम्बार दिने, दिइराख्ने बरु, तर थोर थोरै दिने, 24 घन्टामा खाने दाना पानीहरू बारम्बार दिएर चाहिँ हामीले सन्तुलित आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सही तरिकाको सही व्यवस्थापन तपाईँ हामीले गर्न सक्यौँ भने पशुवस्तुहरू उठ्न सक्छन्। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय पशुधन।